हजुर नमस्कार।
नमस्कार, म निर्मला केसी।
हजुरलाई हजुर पहिला बैङ्कमा काम गर्नुहुन्थ्यो होइन र?
हजुर, म ब्याङ्कमा 30 वर्षसम्म ब्याङ्किङ सेवामा कार्यरत थिएँ र अलि हालै 2 महिना मात्रै भयो मैले शैक्षिक अवकाश लिएर बसेको छु।
अनि यो तपाईँ बैङ्कर्स भएको मान्छे, अनि तपाईँले अहिले आध्यात्मिकपट्टि लाग्नुभयो भनिन्छ, के सही हो?
ब्याङ्कर्सले अध्यात्ममा लाग्नुपर्छ भन्ने कुनै कुरा छैन। सबै क्षेत्रको व्यक्तिहरूले अध्यात्मलाई चिन्न सक्छन्। तर अब यो ब्याङ्किङ पनि एउटा सेवा नै हो। हामीले ग्राहकहरूलाई सेवा दिन्छौँ र यही सेवाको क्रममा नै चाहिँ मलाई सानैदेखि नै यो अध्यात्ममा रुचि भएको कारणले गर्दाखेरि समय त अलिकति पछि म यो अध्यात्मको क्षेत्रमा प्रवेश गरेँ, तर मलाई खुसी लागेको छ जति ढिलो भए पनि यो राम्रै क्षेत्र मैले प्रवेश गरेँ भन्ने मलाई लाग्यो। र यो अब ब्याङ्किङ क्षेत्रमा मैले कर्म गर्दा गर्दै पनि हामीले अध्यात्मलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने जुन मनमा मलाई सोच आयो र यही क्रममा चाहिँ अध्यात्मको खोजी यस्तै कुनै संस्थामा म आबद्ध हुन पाए हुन्छ भन्ने खोजीमा मेरो एकजना मित्र अम्बिका श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ मलाई यो जीवन विज्ञानमा प्रवेश गराइदिनु भयो र त्यहाँदेखि जुन अध्यात्ममा मैले
के गर्छ यो जीवन विज्ञान कार्यक्रमले, जीवन विज्ञान प्रभावले के गर्छ त?
यो जीवन विज्ञानको मूल उद्देश्य अध्यात्मलाई बुझेर 2073 सालदेखि नै कार्यक्रम गरिरहेको छु विद्यार्थीहरूको लागि।
ए 2073 सालदेखि साउथ वेस्टर्नमा कलेजमा सुरु गर्नुभएको छ।
हजुर, अब त्यसपछि अहिले चाहिँ हामीले जुन अवस्था देख्यौँ, अहिलेको युवाहरू चाहिँ विसङ्गतिमा गएर जुन परिस्थिति पैदा भएको छ, अहिलेको युवाहरू त्यस्तोमा गयो भने अबको समाज हाम्रो कस्तो बन्छ त भन्ने हामीहरू जीवन विज्ञानमा सधैँ चाहिँ विचार विमर्श भइरहन्छ। त्यसको लागि हामीले दुर्व्यसनमा पुगिसकेको व्यक्तिलाई चाहिँ गएर हामीले उपचार गर्नलाई धेरै मुस्किल हुन्छ, त्यो धेरै कठिन काम हो। त्योभन्दा पहिला नै हाम्रो स्कुल कलेजहरूमा चाहिँ यो कार्यक्रम हामीले अध्यात्मको ज्ञान दिन सक्यौँ भने जुन संस्कार उनीहरूले पाउँछन् त्यो संस्कारबाट आफूले जीवनमा गलत गरी के ठिक गरी के भन्ने कुरो बुझ्न मात्रै सक्यो भने पनि विसङ्गतिमा कोही पनि जाँदैनन्। त्यसकारण जीवन विज्ञानले अहिले धेरै स्कुल कलेजहरूमा यस्तो कार्यक्रमहरू गरिरहेको छ। कोही 45 मिनटको दिनको कार्यक्रम, कोही 7 दिन, कहीँ 21 दिन गरेर केन्द्रहरू त हाम्रो 34-35वटा भन्दा पनि बढी भइसकेको छ। र बिहान केन्द्रमा कार्यक्रम गरिसकेपछि सबै प्रायःजसो हाम्रो प्रशिक्षकहरूले चाहिँ यो स्कुल कलेजहरूमा कार्यक्रम गरिरहनु भएको छ। काठमाडौँमा मात्र होइन, नवलपरासी, दाङ, पाल्पा सबै ठाउँमा चाहिँ हाम्रो प्रशिक्षकहरूले चाहिँ यो स्कुलहरूमा कार्यक्रम दैनिक गरिरहनु भएको छ र त्यहाँ स्कुलको विद्यार्थी कमसेकम 100-200 जनाले एक दिनमा फाइदा पाइरहनु भएको छ।
अनि तपाईँहरूलाई कतिको सहयोग मिलिरहेछ स्कुल कलेजहरूबाट?
स्कुल कलेजबाट त धेरै नै सहयोग मिलेको छ। उहाँले एकपल्ट कार्यक्रम गरेपछि यस्तो कार्यक्रम हामीलाई बार बार भइरहोस् भनेर फेरि फेरि पनि अनुरोध गरिरहनु भएको छ यो कार्यक्रमको लागि चाहिँ।
भनेपछि स्कुल कलेज व्यक्तिलाई बढी फाइदा पुर्याएको छ अरे?
विद्यार्थी अनि व्यापारीहरू, गृहस्थहरू, जोसुकै व्यक्तिहरूले पनि यसबाट धेरै नै फाइदा लिइरहनु भएको छ।
अनि यसबाट कुलतमा लागेका व्यक्तिहरूलाई पनि फाइदा गरिन्छ भनिन्छ, के सही सत्य हो?
कुलतमा लागेको व्यक्तिहरूलाई पनि जीवन विज्ञानले कार्यक्रम सञ्चालन गरेको छ। विगत 15 महिनादेखि कार्यक्रम गरिरहेको छ एउटा सुधार केन्द्रमा र त्यहाँ मैले देखेको छु उनीहरूलाई सुधार गर्न सकिँदो रहेछ भन्ने पनि मैले अनुभव गरेको छु। किनभने कुलतमा चाहिँ लाग्नुको मुख्य कारण नै अब घरायसी समस्या हुन्छ अथवा विसङ्गतिको कारणले गर्दाखेरि हुँदो रहेछ र उनीहरूलाई जुन एउटै काम चाहिँ लामो समयसम्म चाहिँ प्रयोग गरिरह्यो भने त्यो उनीहरूको अवचेतन मनमा गएर बस्दो रहेछ र त्यो अवचेतनमा गएर बसेको कुरालाई चाहिँ यो ध्यानले नै त्यसलाई नयाँ जीवन दिन सकिन्छ र त्यो उनीहरूको कुलतलाई चाहिँ हटाउन सकिन्छ भन्ने कुरा मैले अनुभव गरेको छु।
कस्ता कस्ता व्यक्ति कुलतमा लागेको भेट्नुभयो त तपाईँले सुधार केन्द्रमा गएर हेर्दाखेरि?
त्यहाँ धेरैजसो विद्यार्थीहरू नै मैले त्यहाँ कुलतमा लागेको पाएँ र उनीहरूसँग कुरा गर्दाखेरि साथीको सङ्गतको कारणले र थोरै मात्रामा चाहिँ घरायसी समस्याको कारणले आएको देखेँ र विद्यार्थीभन्दा माथिल्लो तहको पनि व्यक्तिहरू हुनुहुन्छ, अब सबै प्रकारको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै सुधार भएको मैले देखेको छु यो ध्यानको माध्यमबाट हामीले जुन प्रयास गरेको छौँ।
अनि यो जस्तो कुलतमा लाग्ने व्यक्तिहरू सुधार केन्द्रमा राखेको हुन्छ, अनि यो कस्तो खालको जीवन विज्ञान त हो यो? अब जीवन विज्ञानले कस्ता व्यक्तिहरूलाई फाइदा दिन्छ त यो?
यसले जीवन विज्ञानले हरेक प्रकारको व्यक्तिहरूलाई फाइदा पुर्याएको छ। यहाँ कार्यक्रम गर्ने अहिले लाखौँ लाख व्यक्तिहरूले आफ्नो जीवनलाई चिनिसक्ने क्षमतामा पुगिसक्नु भएको मैले देखेको छु। किनभने हाम्रो गुरुदेवहरू एलपी भानु शर्मा जो एपेक्स कलेजको प्रिन्सिपल हुनुहुन्छ, उहाँ पनि गृहस्थी व्यक्ति नै हो र एउटा कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ र पनि उहाँले आफ्नो सम्बुद्ध प्राप्त गरेर यो जीवन विज्ञानलाई प्रारम्भ गराउनु भयो। र अर्को रमेश नेपाल गुरुदेव हुनुहुन्छ, श्रद्धेय गुरुदेव, उहाँ पनि एउटा व्यापारी हुनुहुन्थ्यो र पनि आफ्नो गृहस्थ भएर पनि उहाँले यो अध्यात्ममा सबैलाई फाइदा पुगोस् भनेर यो कार्यक्रम, यो जीवन विज्ञानको स्थापना गर्नुभयो। र यहाँबाट धेरै प्रशिक्षकहरू पनि तयार भइसक्नु भएको छ, जसले चाहिँ यो जीवन विज्ञानको कार्यक्रमहरू विभिन्न केन्द्रहरू खोलेर सञ्चालन गरिरहनु भएको छ। र मूल उद्देश्य चाहिँ पुरा सेवाभाव हो। सेवाबाट नै र ध्यानबाट यो व्यक्तिहरूको चाहिँ जीवन परिवर्तन होस्। जुन अहिले यो समाजमा चाहिँ कति डिप्रेसनमा गएको छ, जुन यो अहिले मान्छेको बाहिर भौतिक भागदौडको कारणले गर्दाखेरि मान्छेलाई जुन अप्ठ्यारोपना आएको छ जीवनमा, त्यो सहजता होस् भन्नको लागि चाहिँ जीवन विज्ञानको मूल उद्देश्य लिएर, जीवन विज्ञानले यो मूल उद्देश्य लिएर चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छ।
यसबाट कस्ता कस्ता व्यक्तिलाई फाइदा गर्छ त यो तपाईँको कार्यक्रम जीवन विज्ञान कार्यक्रमले कस्ता कस्ता व्यक्तिहरूलाई लाभदायक हुन्छ त यो? फ्री अफ कस्ट कार्यक्रम गर्दाखेरि तपाईँहरूलाई कसरी तपाईँहरूको संस्था चल्छ त यो?
संस्था त हामीहरूका कुनै डोनेसन पनि आउँदैन। अब जीवन विज्ञानमा हाम्रो 2 दिन, 3 दिन, 5 दिनको यस्तो कार्यक्रमहरू हुन्छ, त्यसमा चाहिँ हामी शुल्क लिने गर्छौँ र त्यहीबाट नै हाम्रो अब एक दिनको कार्यक्रमको हाम्रो 1500 लिन्छौँ र त्यसैबाट नै हामीले बिहानको खाजा अनि दिवा भोजन, अब चियापान पनि त्यसैबाट हामीले गराउँछौँ र बचेकोबाट हामीले चाहिँ संस्थाहरू चलाइरहेका छौँ।
कति शुल्क लिनुहुन्छ त्यसमा? ए हस् त, धन्यवाद तपाईँलाई। तपाईँले यस्तो राम्रो कार्यक्रम ल्याउनु भएछ र यो कार्यक्रम चाहिँ मलाई लाग्छ हरेक स्कुल र कलेजमा पुग्दियो भने नेपाली जनताहरू अलिकति बढी खुसियाली गौरवताको रूपमा साथमा तपाईँहरूको साथ दिन्छन् कि भन्ने आशा लाग्दैछ। धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई पनि र मलाई यो कार्यक्रममा समावेश हुनलाई मौका दिनुभएकोमा म धेरै आभार प्रकट गर्दछु।